म कहीँ तर उसले कन्ठै यो घर थाहा रहेछ क्या, कन्ठै थाहा रहेछ,
घरमा
भन मलाई त
सबै चिन्छ। अनि उसले
घर सेक्नुहुँदैछ। हाम्रो मुमा
त्यही
भाँडा मस्काउनु हुँदैछ। घरेसी जीवन।
कति महिना छुट्टी ल्याऊ?
3 महिना।
तिनमा ए हाम्रो लङ्गाडा चाहिँ आउँछ पैसा भयो त होइन।
खोइ मैले त भेटेको छैन हौ त्यो भाइलाई, कता छ हौ अहिले?
भाइ होइन ऊ त्यो हाम्रो ठुली चाहिँ।
अनि यता आइरहेको थियो नि ठुली दिदी त, किन गएन भयो त नि?
अनि अस्ति आएर त्यो जन्तरी फुपाहरू लिएर आएर गएको थियो, कता आइरहेछ? हाम्रो रामचन्द्र त गएको छै छैन पनि,
सुन्तलाहरू गएको छ नि, किन नगर्नु, गएको होइन राम्रो भाइ त खोइ
विदेशै गएको छैन होला जस्तो लाग्छ मलाई।
होइन, गएको हो नि, गइवरी पनि।
आएर फेरि जाने भन्थ्यो क्या, त्यो त पहिला त गएको थियो हो।
ए त्यो त थाहा भएन, गएको छ होला।
आएर फेरि जाने भनेर चाहिँ भनेको थियो, त्यहाँनिर चाहिँ त्यो त थाहा छैन, ठुलीले भन्थ्यो गयो भन्थ्यो।
यो चाहिँ फुपा अनि के यो भूकम्पमा परेको?
दुईवटै हो नि त, दुवैको पैसाले बनाएको नि,
यो पनि होइन, यो पछि भत्काएर बनाएको हो।
यो पनि हो। अनि भयो त, अनि तिमीसँगै गएर तीर्थमा बनाएर ल्याएर यही ठुलो घर भत्काएको नि पहिला मैले। यो त साङपाङ्गेले बनाएको पो त भत्काएको।
राम्रै घर पो थियो, बडाङ बुरुङ भत्कायो।
होइन, मै हुँदा थियो यो त।
तिमी हुँदै भत्काएको, तिमी विदेश नगइकन भत्काएको होइन।
पछि बनायो नि।
तिमी र म तीर्थमा गएर अनि 55,000 ल्याएको पैसा, त्यहाँ चाहिँ 2-3 वर्ष दिएन अनि बनाइनँ मैले, यही घरमा बसेँ।
ए म हुँदा थिइनँ रहेछ, यो अर्कै रहेछ नि, अर्कै रहेछ यो, त्यही त अर्को रहेछ नि यो।
यो त अर्को बनाएको नि त, अर्को पहिलाको त टेढो न बाङ्गो थियो।
ए यो चाहिँ यो पनि
यो पनि हो, म बम्बईतिर गएँ, माइलाले बनाएछ फेरि त्यही भुङ्गा पैसाले भयो। यो त मैले 50,000 मात्रै बनाएको,
अनि 50,000ले कहाँ बनाउनु सकिन्छ त यो?
त्यो बनाए त ऋण पऱ्यो नि त। अनि माइलाले त्यसैमा दिन्थ्यो, दिँदैन भन्ने त दिँदैन भनेर अनि यो फेरि बनायो त भुइँ घर बनाउनु पर्छ भनेर क्या। अनि यहाँ चाहिँ 2,50,000 लेखा उसले बनाए, दुई घर भयो।
ए
त्यहाँ त ऋण परियो त अलिकति, अब यो घरले गर्दाखेरि गइनँ त, गएँ यो घर बनाइसकेर भदौँ गएँ नि त नि।
तपाईँ बम्बई पनि जानुभयो?
यो 25,000 बाँकी थियो, गोरु लगेँ त म हिँडेपछि हरेक पो हुन्छ त नि,
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ त्यही त। त्यही हानेर सक्नु, डबल हानेर भने त्यति नै अब कमाइरहेको थिएन।
हाम्रो मामा चाहिँ अनि के लडिँदैन मामा? लडिन्छ है, टिनमा चिप्लेर अनि पानी परेपछि टिन चिप्लिन्छ नि त नि। यस्तो खाले घर बनाउनु पर्ने रहेछ।
होइन, म त यो घरमा अब कतिजना पाहुनाहरू छ त, म त बैङ्कको नानी कि अझै बरन्डा ननिक्लिनु भएर त्यो बनाएको नि त। छ त, छ।
लु दसैँ आएछ है फुपा, दसैँ घर घरमा आएछ, किनभने त सबै सरसफाइतिर लागिरहेछ नि त।
मम्मीले त यति थाहा गरिहाल्यो नि त।
दसैँ आएको हो देमा, दसैँ आयो,
दसैँ आउँदैछ मेरो,
सबैको आयो नि दसैँ त, के तपाईँको भन्छ दसैँ त मान्नु छोडिसक्यो भन्छ शीतलटारमा।
टिका लाउनु छोड्यो,
ए टिका लाउनु छोड्यो, अब सुँगुर पनि काट्दैन होला कि? सुँगुर पनि पाल्नु छोड्यो कि?
सुन पाल्नु छोड्छ र हौ। अब
अब खाँदैन मासु पनि,
मासु त खोजेर खान्छ होला नि।
के को खोजेर। ए
ए बना होला पसिना।
के खानु भएको यो? के खानु भएको जाँड?
अहौ हुरे।
हुर्रे रक्सी छोड्नु भयो?
रक्सी त राजकुमार मामाले छोड्नु लगायो अरे।
मैले रम ल्याइदिइहालिस् त।
रम त मैले ल्याउनु छोडेको नि, मैले त होइन, रक्सी त मैले छोडेको नि त नि, मै खाँदिनँ अनि।
यो त कसको तँ नआए पनि हामीले त ल्याइदिनु पर्छ नि मुला।
ए खानु हुँदैन हौ त्यस्तो, मातिन्छ।
मलाई मातिन्छ र मात्नुको लागि नै चाहिएको।
रम त मैले ल्याउनु छोडेको त।
तँलाई तँ भन तेरो छोरी बाठी रहेछ, तेरो बाबाले चक्लेट खै दियो भनेको
अब बाठी त भयो कि
यो अलिकति उब्रो त्यो भित्र लाउने होला, लाउने नि त्यो मामुरो निकाल।
सकी त।
ल्याउनै रहेन रहेछ नि उतापट्टि कहाँ हान्नु?
पल्लो मात्रै लिनु छैन।
फुपाले रक्सी खाइसकेको छ कि थाहा छैन, भुलिसक्यो भनेको।
होइन, मैले त लाएको कि यहाँ लाउने लाउने होइन, अलिकति लाग्छ त्यो मामुरो उ गरेर
लिउन नलाइकन त्यतिकै गाह्रोमा हानेर हुन्छ त नि।
औ यो भित्र चाहिँ के हान्नु हौ यस्तो?
होइन, जति लाग्छ त्यो। अनि यो क्यामेरा खेर जान्छ नि त। अनि बाटोलाई त्यो एक ठाउँमा लगाइदिनु
लोकल कुखुरा
अलिकति उब्रेर
फेरि अहिले सबै फोहोर
साथीहरू, यस्तै छ गाउँमा लोकल कुखुरा। हाम्रो देमालाई दसैँ लागिसक्यो, सबैलाई लाग्यो दसैँ त।
फेरि पनि फेरि
उता त ल्याउनु लगाएको भए चाहिँ लाउँदा हुन्थ्यो कि, ल्याउनै रहेन रहेछ नि।
के ल्याउनु लगाएको रहेछ, म त लगाएको होला हामीले। यसो अलिकति अलिकति लगाइदिनु त्यसो।
छोराछोरीहरू अब छैन, के बुढाबुढी मात्रै दुईवटा घर भइरहेको छ, के बरन्डा निकाल्नु पर्यो फेरि फुपा।
अब यहाँ त नबस्ने छोराछोरी नबस्ने भइगयो, अब के गर्नु
यस्तै छ साथीहरू। यो रमेशहरूको घर हो। त्यो रमेशहरूको घरमा चाहिँ यतापट्टि के हो फुपा?
खोइ।
उ त्यहाँ छ त त्यो यतापट्टिको त्यो सेतो त्यसो टिन के बारेको
अनि रमेश छुट्टिएको त्यही होइन, त्यो बाख्रा खोर्ने, त्यो कुखुरा खोर्ने
होइन यतापट्टि त्यो ए रमेशको घर हो त्यो।
त्यो हो त रमेश घर नि त। अनि छुट्टी गएको छ नि त।
ए
मूल घरमा बाबाआमा छ, ऊ त माथिल्लो घरमा छ नि त। अब त्यो तिन मिलेन त, मिल्दैन त साथी हो।
ए अम्बक, अर्ग्यानिक अम्बकहरू छ है साथीहरू। गाउँघरको अम्बक हेरौँ त साथीहरू, फलेको। गाउँघर भनेको गाउँघर हो, जे पनि ओरिजिनलिटी हुन्छ साथीहरू होइन। म जानु पऱ्यो है त मुमा।
ल ल,
ल ल, कता मुमा घर
मुमा अनि ऊ लगिसक्यो त, अनि हिँडिसक्यो, टोपी नै लगिदिएको छैन।
नानी बुहारी
बडा बुहारी त ऊ घर सफा सरसफाइ गर्दैछ।
फेरि आमाले छेपेको फेरि लिप्दै होला।
के को लिप्ने होइन, त्यो धुलो पसेछ त्यो उमा, त्यो के अरे त्यो बुनेको छ नि त्यो के घरमाथि। ए गोरुहरू मसिनो रहेछ नि त्यो गोरु त।
अब भर्खर लिएको पो त्यो मुला छोराले पैसा पठाएको दिएन। ए के यो पानी लैजाऊ।
गाह्रो छ हौ, गाह्रो छ। यस्तो छ साथीहरू होइन। यो के रोड यसको हालत यस्तो छ,
त्यही त रोडले हो नि यस्तो पानी
घरमा आँगनैबाट हिँडेको रोड चाहिँ रहन्छ
त आँगनमा हिँड्यो कि हिँड्नु त सजिलै भयो, तर पिचल बनाएर त राम्रै हुन्छ।
तर ए रोड त बिजोक रहेछ नि।
तिमीले बाघ स्याग कुदाउनु पाउँछौ चिम्टे माटो। अब
यो ट्याङ्की रहेछ होइन, यो नयाँ ट्याङ्की बनाएको भनेको यो हो।
रोड त हामीले भनिरहेछ, नयाँ ट्याङ्की बनाएको, पानी यहीँबाट खाँदैछौँ नि त्यसो भने।
ए बजेट परेर,
बजेट परेर हो, गणेशकै पालामा यो बनाइदिएको। अब
ए नेताहरू राम्रै परेछ त्यसो भए।
राम्रै पऱ्यो। अहिले त अब माओवादीको पऱ्यो, छैन,
अहिले माओवादी परेर छैन।
केही विकास छैन।
ल ठिक छ, अब हत्तु छ हौ। माओवादीको मान्छेले सुन्ने बेला भयो त्यसो भए। विकास छैन भनिरहेछ यो माओवादीकोलाई त के भन्ने अब, आफ्नै मा परेछ के भयो त्यस्तो, विकास शिव पो भन्छ त हौ। यो डोजर कुद्दै रहेछ, यो डोजर कुदेर त यस्तो भयो। अम्बक हेरेर लटपत्रै छ त अब त। मामा डोजर गरे
त्यहाँ नातिनी छोडिआएको छु है माथिल्लो।
मामा त उस्तै हुँदो रहेछ होइन। होइन केटाहरू कति ठुल्ठुलो भएको अब त केटाहरूले त केही भन्यो भने त खसी पो पार्ने रहेछ त हौ। म त यसो हेरेको आमा